जनवरी महिनाको सुरुवातमा वुहानका अधिकारीहरुले नयाँ कोरोना भाइरसबारे समाचार लुकाउन खोजे। जब एक डाक्टरले नयाँ कोरोना भाइरसबारे जानकारी दिन खोजे, प्रहरीले उनलाई उनका घरमै पुगेर अफवाह बन्द गर्न चेतावनी समेत दिए र आज यसको प्रतिफल हामी भोग्दैछौँ।
नमस्ते, म मिन पुन। साँच्चै मित्रहरू, अहिले हङकङ तनावग्रस्त छ। अहिले हङकङ साँच्चै मास्कमय भएको छ। सबैले मास्क बिना, सर्जिकल मास्क बिना बाहिर निस्किने अवस्था छैन। साँच्चै साउथ चाइना मर्निङ पोस्टको डेटा अनुसार आजको डेटा हामीले भर्खरै हेऱ्यौँ। हेर्दाखेरि 24,534 जनालाई यो कोरोना भाइरस लागिसकेको छ भने 492 जनाको मृत्यु भइसकेको छ। त्यसरी 911 जना चाहिँ उपचारपछि घर फर्किएको भन्ने यो साउथ चाइना मर्निङ पोस्टको चाहिँ यो डेटा चाहिँ एकदम दुःखदायक छ, अवस्था छ। अझै अरूभन्दा पनि हङकङमा पनि हिजो एउटा केस घट्यो। 39 इयर्स, 29 वर्षको एउटा युवा यही रोगका कारण मृत्यु भएको भन्ने जुन खबर आयो। सार्सहरू, इबोलाहरू, थुप्रै रोगहरूको हामीले हङकङको बसाइको क्रममा सामना गर्नु पर्यो र अझै यो रोग अझै भयावह स्थितिमा छ र हाम्रो समुदायलाई पनि यो रोगबाट भोलिको दिनमा यो रोग नलाग्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि हामी सबै सचेत हुनु जरुरी छ।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसबाट आजसम्म मुख्य भूमि चीनमा 24,534 जना सङ्क्रमित भएका छन् भने 492 जनाको मृत्यु भइसकेको छ। 911 जना चाहिँ रिकभरी भएर गएको भन्ने रिपोर्ट साउथ चाइना मर्निङ पोस्टले लेख्दछ।
साँच्चै हङकङमा आएर बसेको 22 वर्ष भइसक्यो। यो अवधिमा हामीले थुप्रै रोगहरूको सामना गर्नु पर्यो। विशेष गरेर मलाई सम्झना आउँछ 2003मा सार्स, त्यसपछि इबोला र सँगै यो कोरोना भाइरस। सबैभन्दा डरलाग्दो स्थिति चाहिँ कोरोनाकै रह्यो, किनभने इबोला र सार्सको महामारी त थियो त्यो बेला पनि, तर पनि यतिको साह्रो मान्छेहरूलाई डर भए तापनि यत्तिकै धेरै मान्छेहरू चाहिँ हस्पिटलाइज भएका थिएनन्।
हङकङमा 15 जना सङ्क्रमित र 1 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण हङकङमा मृत्यु हुने 39 वर्षीय व्यक्ति पहिलो हुन्, जो भाइरसको कारण अचानक हृदयघात भएर ढलेका थिए। प्रिन्सेस मार्गरेट हस्पिटल क्वाई चुङले कोरोना भाइरसका कारण ती व्यक्तिको मृत्यु भएको पुष्टि गरेको हो।
हालमा हङकङमा भएको जुन चाहिँ कोरोना भाइरसले गर्दाखेरि हाम्रो ठुलो के भन्छ त्यसलाई त्रासमा बसिरहेको छौँ। हङकङमा मेनल्यान्डबाट आउनुभन्दा पनि अहिले हङकङमै हालसालै थाहा भएको अनुसार जुन चाहिँ मरिजहरू, जुन चाहिँ पेसेन्ट भेटाएको छ, त्यसमा चाहिँ हाम्रो 4-5 जना चाहिँ हङकङबाट बाहिरै नगएको, विगत दुई जस्तै एक महिना अगाडि बाहिरै नगएको मान्छेहरूलाई पनि भेटाएको छ। भनेपछि अब locally man to man, human to human मान्छेदेखि मान्छे सर्न सुरु गरिरहेछ। अब हङकङ भएका नेपाली दाजुभाइहरू होसियार रहनुहोस्, जहाँ जहाँ मास्क लगाउनुहोस्, स्पेसली जहाँ भिडभाड छ त्यहाँ चाहिँ मास्क लगाएर बस्नु होला। धन्यवाद।
भाइरसले आक्रमण गर्दा मानिसहरू चिन्तित हुने नै भए। त्योभन्दा बढी समस्या यहाँ अनावश्यक फैलिने हल्ला र डरको पनि त्यत्तिकै छ। रोग त अनेक छन्, कति निको हुने कति निको नहुने, तर मानिसमा आत्मविश्वास बलियो भए जुनसुकै रोगले झट्ट मृत्युको मुखमा धकेल्न सक्दैन भन्नेहरू पनि हाम्रो समाजमा प्रशस्तै भेटिन्छन्।
नमस्ते, म धन गुरुङ, आइकिडो प्रशिक्षक। अहिले यहाँ हङकङमा जतासुकै मास्कधारी मान्छेहरूमा देखिन्छ र यसमा अहिले कोरोना भाइरसको बिगबिगीले गर्दाखेरि हामी पनि यसरी मास्क लगाएर काममा हिँड्नु परेको छ। र योभन्दा अगाडि 2003मा सार्स पनि यहाँबाट सुरु भएको थियो र त्यो बेलामा 2003मा यो सार्समा 750 केसहरू देखिएको थियो भने 286जना मान्छेहरूको मृत्यु भएको थियो। र अहिले त्यसको डबल यो कोरोना भाइरसले त्यसको दोब्बर मृत्यु भएको छ। त्यस कारणले गर्दा हामी सबैजना जहाँ छौँ, विश्वभरि छरिएर रहेका नेपाली समुदाय तथा अरू सबै व्यक्तिहरूले चाहिँ यसको सुरक्षा अपनाउनु पर्ने देखिन्छ। त्यस कारणले आफ्नो व्यक्तिगत सुरक्षा, आफ्नो परिवारको सुरक्षा, आफ्नो समाजको सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। धन्यवाद।
सधैँ चाहिँ भिडभाड रहने यो गल्लीहरू अहिले त्यति प्राय भिडभाड देखिँदैन। धेरै मान्छेहरू हङकङदेखि बाहिर बसाइ सरेको पनि हामीले सुन्न आउँछ, न्युजहरूमा आउँछ। र जस्तै अहिले हामीहरू हिँडिरहेका छौँ, यहाँ दाजुभाइ जति पनि चाइनिजहरू यो बाटोमा हिँडिरहनु भएको छ, सबैले मास्क लगाइरहनु भएको छ। र यो मास्क हामीले सर्जिकल मास्क, यो टाइपको मास्क मात्र लगाउने। र बजारमा थुप्रै किसिमको मास्कहरू चाहिँ देखिन्छ, जस्तो कालो charcoal mask, paper mask, surgical मास्कदेखि लिएर थुप्रै किसिमका मास्कहरू हामीले बजारमा बिक्री भइरहेको देखिन्छ। तर यो रोगलाई रोकथाम गर्नुको लागि यो सर्जिकल मास्क नै उपयुक्त छ भन्ने जुन हामीले यसै सम्बन्धी विज्ञ दाजुभाइहरूले भन्दै आइरहनु भएको छ। हामीले त्यसैको आधारमा यो सर्जिकल मास्क लगाइरहेका छौँ। तपाईँहरूले पनि यो पेपर मास्क, चारकोल मास्क भन्दा पनि यो सर्जिकल मास्क सबैले लाउनुहोला र आफ्नो परिवार र आफूलाई ख्याल गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यस्तै सन् 2003 को सार्सले हङकङमा हामी नेपालीहरूलाई छुन सकेन, छोए पनि स्थानीय चिनियाहरूलाई झैँ सजिलै लान सकेन। तर हामी सजग त हुनैपर्छ। सार्सको समयमा झैँ अहिले पनि एक अर्कामा सहयोग र हातेमालो गर्दै हामी नेपाली र सबैको सुरक्षाको लागि सजग हुनु जरुरी छ।